नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो गणेश इन्फो युट्युब च्यानलमा पनि स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ आज नयाँ विषयमा भिडियो बनाउँदैछु। भिडियो के विषयमा बनाउँदैछु भने मलाई धेरैजनाले क्वेसन गर्नुहुन्थ्यो, कोरिया बेस्ड कि जापान बेस्ड एसएसडब्लु भिजाको लागि भनेर धेरैजनाले क्वेसन्स गर्नुभएको थियो। मैले बुझेको र मैले भोगेको कुरालाई चाहिँ म तपाईँलाई यहाँ एक्सप्लेन गरेर कुन कन्ट्री चाहिँ एसएसडब्लु भिजाको लागि बेस्ट कन्ट्री हो त भन्ने कुरा तपाईँ आफैले छुट्याउन सक्नुहुन्छ र कुन कन्ट्रीमा चाहिँ एसएसडब्लु भिजाको छिटो प्रोसेस हुन्छ त भन्ने कुरा तपाईँले एकदम बुझेर यदि नयाँ प्लानिङ गर्नुभएको छ, म चाहिँ एसएसडब्लु भिजामा जापान या कोरिया जान्छु भनेर एकदम दोमनमा हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ, कुन कन्ट्रीमा जाँदा बेस्ट होला भनेर चाहिँ तपाईँले डिसाइड गर्न सक्नु भएको छैन भने सायद यो भिडियो हेरेर तपाईँले मजाले पनि डिसाइड गर्न सक्नुहुन्छ र कुनमा जाने भन्ने कुरा तपाईँले आफै निर्णय गर्न सक्नुहुन्छ। सो let's start भिडियो। सुरुमा जाउँ, मैले तपाईँ यहाँ लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ होइन, working visa in Japan versus Korea होइन। जापान र कोरियाको वर्किङ भिजालाई चाहिँ मैले यहाँ डिभाइड गरेर चाहिँ कुन भिजाको के अरे कुन कन्ट्रीको लागि चाहिँ कति टाइम ड्युरेसन र कति अपर्च्युनिटी भन्ने कुराले चाहिँ मैले स्यालेरीदेखि लिएर सबै कुराको म यहाँ विस्तृत रूपमा जानकारी दिन खोजिरहेको छु। सो नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो स्टार्ट गरौँ है त। सो सुरुमा जाऊँ हामी जापानबाट जाउँ है त। जापान अनि यता कोरिया है त। अब यो दुईवटा कन्ट्रीलाई चाहिँ हामीले विस्तृत रूपमा डिस्क्राइब गर्दै जाउँ है त। कुन कन्ट्रीलाई चाहिँ कति टाइम लाग्छ, कति स्यालेरी हुन्छ र प्रोसेसिङहरू के के हुन्छ। Let's start भिडियो। अब हामी यहाँ विस्तृत रूपमा व्याख्या गर्नेछौँ है त। सुरुमा जाउँ जापान। जापान आउनुको लागि तपाईँलाई चाहिँ टाइम ड्युरेसन राखौँ। सुरुमा तपाईँले भाषा जोइन गरेदेखि तपाईँलाई ल्याङ्ग्वेज पास गर्नसम्म अथवा कोर्स कम्प्लिट गर्नसम्मको लागि तपाईँलाई नम्बर वानमा 6देखि 8 मन्थ तपाईँलाई चाहिँ भाषा पढ्न लाग्छ है त। सुरुमा तपाईँले जिरो लेभलबाट भाषा स्टार्ट गर्नुभयो, त्यसको लागि चाहिँ हामीले कुन हुन्छ एन्फो भाषा पास गर्नुपर्छ, एन्फो पास गर्नुपर्छ। एन्फो पास भनेको चाहिँ तपाईँले 6देखि 8 महिनामा तपाईँले पास गर्न सक्नुहुन्छ मजाले। त्यति बेलासम्म कोर्स सकेर पनि तपाईँले इक्जाम पास गर्न सक्नुहुन्छ। अब यता कोरियाको केसमा पनि लगभग 6देखि 8 मन्थकै कोर्स हुन्छ है। यति टाइम ड्युरेसनमै यो कोरियाको ल्याङ्ग्वेजको कोर्स सकिन्छ है त। तपाईँले पढ्नुभयो भने यतिमा लगभग लगभग सकिन्छ। अब यो दुईवटा ल्याङ्ग्वेजको तुलना गर्दाखेरि अब ल्याङ्ग्वेज पढ्ने टाइम ड्युरेसन त एउटै नै हो, तर कुनमा चाहिँ छिटो आइन्छ, कुन चाहिँ छिटो पास गरिन्छ, कुनमा चाहिँ प्रोसेस कस्तो भन्ने कुरा मात्र फरक कुरा हो है त। अब यहाँ गइसकेपछि दुईमा जाऊँ। अब तपाईँले यो 6देखि 8 मन्थ भाषा पढ्नुभयो, भाषा पनि पास गर्नुभयो, त्यसपछि आउँछ स्किल होइन। तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यो सेक्टरमा आउनको लागि तपाईँले पहिला स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यो स्किल टेस्ट पास नगरी भने तपाईँले अप्लाई गर्न मिल्दैन जापानको केसमा है त। अब त्यहाँ तपाईँले स्किल्स अब स्किल्समा अब तपाईँले नर्सिङ केयर गिभरमा पनि आउन सक्नुहुन्छ, जसलाई खाइगो भन्छ, त्यसपछि गएर फुड सेक्टरमा पनि आउन सक्नुहुन्छ, त्यसपछि एग्रिकल्चर सेक्टरमा अरू ग्राउन्ड ह्यान्डलिङ भन्छ, धेरै सेक्टरहरू छ जापानमा होइन। अब त्यो सेक्टरमा जुन सेक्टरमा तपाईँ आउन चाहनुहुन्छ त्यही सेक्टर सम्बन्धी तपाईँले भाषाको स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ। सो अब यता जाउँ कोरिया। कोरियातिर चाहिँ अब त्यो मलाई ठ्याक्क थाहा छैन होइन। कोरियातिर पनि स्किल टेस्ट लिख्छ अरे, आई टेस्टहरू गर्छ, के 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 टेस्ट लिख्छ भनेर चाहिँ भन्छ। यता पनि स्किल टेस्ट नै हुन्छ है त। यता पनि नम्बर टूमा स्किल टेस्ट हुन्छ, स्किल टेस्ट हुन्छ है त। अब स्किल टेस्ट भइसके पछाडि अब यो दुईटा मध्ये यो स्किल र यो स्किलमा के डिफ्रेन्स छ भने, जस्तो यो स्किल टेस्ट चाहिँ तपाईँहरूको मौखिक अथवा त्यस्तै हुन्छ अरे होइन, जस्तो क्वेसनहरू सोध्ने, इन्टरभ्यूहरू लिने अथवा अरू के के टेस्ट गरेर गर्छ भन्छ होइन। तर यता हाम्रो जापानमा आउने केसमा चाहिँ के हुन्छ भने तपाईँले इक्जाम नै दिनुपर्ने हुन्छ। जसरी जेआरपी इक्जाम दिनुहुन्छ त्यसै गरी तपाईँले स्किलको पनि इक्जाम दिनुहुन्छ। यदि तपाईँ खाइगोको सेक्टरमा आउने हो भने नेपाली र जापानिज दुईवटा इक्जाम दिनुपर्छ र अरू फुड सर्भिसमा चाहिँ आउने हो भने तपाईँले फुड सर्भिसको एउटा मात्रै दिनुपर्छ अनि अरू एग्रिकल्चरको पनि एउटा मात्रै दिनुपर्छ। सो यो हो है त। अब यो पास गर्नलाई तपाईँलाई 1देखि 2 मन्थ चाहिन्छ है त टाइम। 1देखि 2 मन्थ तपाईँले पढ्नुभयो भने मजाले दुईवटा स्किल पास गर्न सक्नुहुन्छ हो। अब समग्रमा हेर्दाखेरि यो ल्याङ्ग्वेज प्लस स्किलको लागि तपाईँले 6देखि 8 मन्थ भनेपछि लगभग यही 6देखि 8 मन्थ, 6देखि 10 मन्थको भित्रमा तपाईँले सबै इक्जाम पास गर्न सक्नुहुन्छ। अनि यताको केसमा के हो भने तपाईँलाई मेन पास गर्नको लागि यो ल्याङ्ग्वेज हो होइन, के अरे कोरियन ल्याङ्ग्वेज हो। कोरियन ल्याङ्ग्वेज पास गरेपछि स्किल टेस्ट भनेको चाहिँ झन् गाह्रो, तपाईँको भाग्यमा पनि निर्धारण हुने कुरा हो भन्छ होइन। सो अब यो दुईटालाई हेर्दाखेरि तपाईँलाई चाहिँ कुन बेस्ट भन्ने कुरातिर जाउँ है त। अब इक्जामको फर्मेटतिर जाउँ है त। इक्जामको फर्मेट यहाँ चाहिँ 200 टोटल मार्क्स कति हुन्छ, 250 हुन्छ है। टोटल मार्क्स 250 हुन्छ। यहाँ चाहिँ अब पिटिसन भनौँ न, अब फर कम्पिटिसन, कम्पिटिसनको आधारमा हुन्छ है त। फर कम्पिटिसन, अब कम्पिटिसन कतिको छ भन्ने कुरा हुन्छ होइन। अब त्यो जस्तो अब यसमा चाहिँ तपाईँको इक्जाम 250को हुन्छ भने टोटल तपाईँले पास मार्क्स चाहिँ 200 ल्याएपछि तपाईँले पास मार्क्स भयो, जेएफटी पास मार्क्स भयो। अनि यो 200 ल्याएपछि तपाईँ जेएफटीमा पास हुनुभयो अथवा जापानिज भाषा तपाईँले पास गर्नुभयो र तपाईँले उता के अरे अप्लाई गर्न पाउनुहुने भयो। अब यताको केसमा के छ भने तपाईँले जस्तो 100%को भाषा इक्जाम हुन्छ भने तपाईँले अब मानौ 99% ल्याएर पनि फेल हुन सक्नुहुन्छ अथवा 100मा 100% ल्याए पनि तपाईँको फेल हुने चान्स हुन्छ। कसरी चान्स हुन्छ भने यहीमा तपाईँको कम्पिटिसन एकदम हाई छ। जस्तो तपाईँको 2000 जना स्टुडेन्टहरू चाहिएको छ, 2000 जना कामदार चाहिएको छ भने 2000 जना 100% ल्याउने आयो भने होइन, 2000 जनाले 100% ल्याइदियो भने तपाईँको यो 99% के 99% ल्याउने मान्छे चाहिँ स्वत फेल भयो कि त्यो चाहिँ 100% स्वत फेल हो। किनभने उनीहरूलाई चाहिँ हाई कम्पिटिसनवाला अथवा अलिक ट्यालेन्टवाला चाहिन्छ कि। सो त्यो भएर यहाँ चाहिँ चिप्लिने सम्भावना धेरै हुन्छ। र यदि इनकेस तपाईँ यसबाट पास भइहाल्नु भयो भने पनि तपाईँको चाहिँ अब यसमा के भन्छ भने कट लाइन भन्छ क्या, त्यो कट लाइन भन्छ। त्यो कट लाइनमा तपाईँ पर्नुभयो, यदि त्यो कट लाइनको सेक्सनमा तपाईँ पर्नुभयो अथवा तपाईँको के अरे 38 कट लाइन हो भने तपाईँले 39 ल्याउनु भयो, ल 38 ल्याउनु भयो भने तपाईँ पास हुनुभयो। तर अर्को के हुन्छ भने यहाँनिर समस्याको कुरो तपाईँलाई चाहिँ स्किल टेस्ट है, स्किल टेस्टमा तपाईँलाई फेल गराइदिन सक्छ, गराइदिन सक्छ भन्दा पनि गराइदिन्छ यदि तपाईँको कमजोरी भयो भने अथवा तपाईँको आई टेस्टमा प्रब्लम छ होइन, तपाईँले अलिकति कलर भिजनहरू चिन्नुहुन्न भन्यो भने तपाईँ फेल हो, 100% फेल हो। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले यता मरिमरि ल्याङ्ग्वेज पास गर्नलाई होइन, मजाले कोरियन भाषा पास गर्नलाई मरिमरि 1 वर्ष 2 वर्ष तयारी गरेर मजाले पढेर राम्रो मार्क्स ल्याउनुहुन्छ, तर तपाईँले गएर स्किलमा फ्यालिदिन्छ, कति पीडा हुन्छ होला होइन। त्यो केस धेरैलाई हुन्छ, मेरो साथीलाई पनि कति भएको थियो, उहाँहरू अझै पनि कोरिया जान पाउनु भएको छैन, अझै अड्केर बस्नु भएको छ। जस्ट एकदम मेहनत चाहिँ एकदम मेहनत गर्ने होइन, 100% पनि हानिदिने, 99% पनि हानेको छ, 98% पनि हानेको छ होइन। त्यस्तो मान्छे स्किलमा फेल भइदिने, अनि त्यसपछि त्यत्रो मेहनत चाहिँ खेर जाने। त्यो सेक्सनमा चाहिँ तपाईँले गरेको मेहनत पनि यत्तिकै खेर जान्छ कोरियाको उसमा है त, कन्टेन्ट्समा। अब यता जापानको कन्टेन्ट्समा चाहिँ के हुन्छ भने तपाईँ होइन, यसमा चाहिँ तपाईँमा निर्भर पर्छ, तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ, जति धेरै टाइम दिनुहुन्छ, त्यही अनुसार तपाईँले यहाँ फल पाउनुहुन्छ क्या। मैले भनेको बुझ्नुभयो कि नै? यता जति मेहनत गरे पनि, जति जे गरे पनि तपाईँले इक्जाम चाहिँ पास गर्न सक्नुहोला, तर के भइदिन्छ भने यहाँनिर धेरै कारणहरू छ तपाईँलाई चाहिँ प्रोसेस गर्न रोक्नको लागि अथवा तपाईँ फेल हुने कारणहरू धेरै छ। सो त्यो हिसाबले गर्दा यता अलिकति गाह्रो चाहिँ गाह्रो छ है त कोरियाको केसमा। जापानमा के छ, तपाईँले 6 देखि 8 महिना मजाले मेहनत गरेर पढ्नुभयो, जापानिज भाषा पनि पास, त्यसपछि गएर 1 देखि 2 महिनाको यदि टाइम दिएर मजाले पढ्नुभयो, स्किल पनि पास, त्यसपछि गएर तपाईँले मजाले कम्पनी खोजेर अनि कम्पनीसँग चाहिँ इन्टरभ्यू गरेर 1 हप्तादेखि 2 हप्ता इन्टरभ्यू प्रिपेरेसन गरेर पास गरेर त्यसपछि गएर 2 देखि 3 मन्थमा तपाईँको भिजा आएर जापान आउन सक्छ। मोर देन 1 वर्षदेखि 1.5 वर्षको भित्रमा तपाईँले भाषा पास गरिवरी सबै गरेर मजाले तपाईँ जापान आउन सक्नुहुन्छ। त्यसमा कुनै पनि प्रब्लम छैन कि यो कारणले गर्दा म रिजेक्ट हुन्छु कि यो कारणले गर्दा मलाई फेल गराउँछ कि, कुनै पनि रिजन छैन क्या, कुनै पनि कारण छैन। सो त्यो हिसाबले तपाईँले जापानिज भाषा जोइन गरेर मजाले पढ्न थाल्नु भने तपाईँले ढुक्क जापान आउने हो। जस्ट तपाईँले मेहनत मात्रै गर्नु पऱ्यो, तपाईँले कुनै कुराले पनि छेक्दैन, यो कुरामा चाहिँ क्लियर हुनु। अब यताको केसमा चाहिँ धेरै कारणहरू छ। जापानिज भाषा के अरे कोरियन भाषा पास गर्नुहुन्छ, स्किल टेस्टले अड्काइदिन सक्छ। त्यसपछि अर्को के हुन्छ भने कोरियाको केसमा फर्म नखोलिदिनु हुन्छ। फर्म खुले पनि तपाईँको कम्पिटिसन हाई, एकदमै धेरै कम्पिटिसन हाई छ। त्यसैमाथि पहिला पहिलादेखि तयारी गरेको पुरानो पुरानो मान्छेहरू पनि हुन्छ, तिनीहरूसँग कम्पिट गर्नको लागि तपाईँलाई चाहिँ एकदमै गाह्रो छ। र अर्को कुरा के छ भने कोरियाको इक्जाममा चाहिँ एउटा मार्क्स तोकिदिएको छैन कि यति मार्क्स ल्याएपछि, यति पर्सेन्ट ल्याएपछि पास भन्ने कुरा एउटा करेक्ट अथवा एउटा निर्धारित गरिदिएको छैन कि एउटा मार्क्स निर्धारित गरिदिएको छैन। जस्ट मानौँ अब 60% ल्याएपछि पास, 70% ल्याएपछि पास होइन, यति नम्बर ल्याएपछि पास भनेर एउटा नम्बर तोकेको भए यता पनि इजी हुन्थ्यो, पास गर्न सकिन्थ्यो। हो त्यो हिसाबले गर्दाखेरि जापानमा के छ भने एकदम मार्क्स तोकिदिएको छ क्या, 250को मार्क्स हुन्छ भने 200 ल्याएपछि पास। अब यो 200 ल्याउनेमा यदि 2000 कोटा खुलेको थियो, 2000 कोटा खुलेकोमा 2000 जनाले 200 ल्यायो भने पास भए, अप्लाई गर्न पाए। यदि 2000 खुलेकोमा 100 जनाले मात्र 200 के अरे 200 नम्बर ल्याए, अप्लाई गर्न पाए, 220 ल्याए अप्लाई गर्न पाए, 210 ल्याए, 200 भन्दा माथि जति ल्याए पास अप्लाई गर्न पाए। त्यो हिसाबले गर्दाखेरि यहाँ कुनै पनि कुराले रोक्दैन, स्किल त झन् इजी हो, रोक्दै रोक्दैन। भनेपछि अब तपाईँले आफै विचार गर्नुहोस् कुन बेटर होला।
अब यो गइसके पछाडि तपाईँले यो सेक्टरमा मैले तपाईँलाई बुझाइसके पछाडि अब जाउँ हामी, भिडियो अलिकति लामो हुनसक्छ, गोमेन नै सरी, अब किनभने यो बुझाइसकेपछि विस्तृत रूपमा बुझाउनुपर्छ, फेरि आधा बुझाएर छोड्नुहुन्न। यो मैले नयाँ भ्यूहरूको लागि भनिरहेको छु जो चाहिँ अबबाट पढ्ने प्लानिङ गरिराख्नु भएको छ, जापानिज पढौँ कि कोरिया पढौँ भनेर तपाईँले एकदम कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँ क्लियर हुनुहोला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अलिकति लामो हुनसक्छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले नबुझेको छ भने पनि क्वेसन गर्न सक्नुहुन्छ। सो त्यही नै हो। अब जाउँ स्यालेरीतिर है त। स्यालेरी भनेको चाहिँ यहाँ चाहिँ तपाईँको 1 देखि 1.5 लाख बेसिक है त, बेसिकको स्यालेरी गरेको छु। अनि यता चाहिँ तपाईँको लगभग लगभग 1.2 देखि 2 लाख है त। अब जापानको केसमा चाहिँ तपाईँको 1 लाखदेखि 1.5 लाख नेपाली रुपियाँ हुन्छ बेसिक तलब, अनि कोरियाको केसमा 1.5 लाखदेखि 2 लाख रुपियाँ हुन्छ। यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। अब समग्र रूपमा हेर्दाखेरि कमाइको हिसाबले गर्दाखेरि जापानभन्दा कोरिया राम्रो हो है। मैले पहिला पनि भन्छु, अगाडि भिडियो पनि भनेको छु, अहिले पनि भन्छु, कोरियाको हिसाब के अरे कमाइको हिसाबले गर्नुहुन्छ भने, कमाइको हिसाबले हेर्नुहुन्छ भने जापानभन्दा कोरिया चाहिँ अलिकति राम्रै हो, त्यहाँ राम्रै कमाइ हुन्छ, दुःख पनि त्यस्तै हुन्छ। तर जापानमा चाहिँ ठिक्क छ, काम पनि ठिक्क छ, कमाइ पनि ठिक्क छ, अनि आउने प्रोसेस पनि एकदमै इजी छ। सो त्यो हिसाबले गर्दाखेरि होइन तपाईँ चाहिँ मसँग टाइम धेरै छ, म जति धेरै पनि टाइम दिन्छु, म जति वर्ष पनि कुर्छु, जसरी पनि कोरिया नै जान्छु भन्ने तपाईँको एउटा त्यो ड्रिम कन्टिन्यू हो भने के अरे I don't care, मलाई के भन्नु छैन होइन। तपाईँको इच्छा हो, तपाईँको एम हो, तपाईँको सपना हो, त्यो तपाईँले गर्ने कुरा हो। होइन म छिटो जाने हो, मलाई जसरी पनि पैसा कमाउनु छ, जुनसुकै कन्ट्रीमा भयो भने म जानु छ, दुइटा मध्ये एउटा कन्ट्रीमा जान्छु र मैले मेरो फ्यामिलीलाई हेर्नु छ, सबै कुरा गर्नु छ, आफ्नो भविष्य बनाउनु छ भन्ने तपाईँको यदि त्यो सोच छ भने जापान बेस्ट होइन। म तपाईँलाई जापान आउन रिकमेन्डेसन गर्छु है त, किनभने तपाईँको टाइम पनि एकदम सेभ हुन्छ होइन। तपाईँलाई यो पढी पढी मेहनत गरेर त्यो पढेको के अरे तपाईँको जुन मेहनत छ त्यो पनि खेर जाँदैन, इजिली जापान आउन सक्नुहुने भयो। अनि अर्को कुरा, अनि फर्म खुल्छ कि खुल्दैन भन्ने कुरा पनि टेन्सन हुँदैन। अब यो गइसकेपछि तपाईँको कमाइको हिसाब पनि मैले क्लियर गरिदिएँ। अब त्यसपछि गएर इक्जामको कुरा गरौँ है त। इक्जाम 1 इयरमा 6 टाइम, अनि यता 1 इयरमा 2 टाइम है। अब यो इक्जामको केस गरेको छु। अब अर्को फाइदाको कुरा के छ भने यदि तपाईँ जापान आउन चाहनुहुन्छ भने इक्जाम चाहिँ कति हुन्छ भने वर्षमा 6 चोटि इक्जाम हुन्छ है त। JFT exam, Japan foundation test, जापानले लिने इक्जाम, जापान फाउन्डेसनले लिने इक्जाम वर्षमा 6 चोटि इक्जाम हुन्छ। अब तपाईँ आफै गर्नुहोस्, तपाईँ जतिसुकै कमजोर भए पनि तपाईँले पढ्न छोड्नु भएन भने वर्षमा 6 चोटि इक्जाम हुने कुरा वर्षमा एकचोटि के अरे एकचोटि, दुईचोटि, तिनचोटि जतिचोटि दिँदा फेल नभए पनि तपाईँ 4-5 चोटि लास्टमा चाहिँ जब तपाईँले जसरी नै पास हुनुहुन्छ क्या, पास गर्ने चान्स हाई हुन्छ। यता के हुन्छ, वर्षमा दुईचोटि फर्म खुल्छ। लगभग लगभग मैले अहिलेसम्म थाहा भएको वर्षमा त्यस्तै पऱ्यो भने दुईचोटि तिनचोटि यस्तै फर्म खुल्छ है। अनि त्यसमा पनि के हुन्छ, डिमान्ड कम अनि कम्पिटिसन हाई, त्यो हिसाबले गर्दा चान्स कम। यता डिमान्ड पनि हाई, पास पनि एकदम चान्स हाई, अनि प्रोसेस इजी। यता प्रोसेस पास गरिसकेपछि प्रोसेस इजी भन्दा पनि तपाईँको अझ फेरि यता पास गरेपछि ढड्डामा नाम चढ्ने, फेरि कति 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 टाइम लाग्ने, पास गरिसकेपछि सबै प्रोसेस भइसकेपछि पनि धेरै पछि पालो आउने, जाँदै नजाने, अनि त्यसपछि त्यसैमा फ्री हुने पनि यता कोरियाको केस हुन्छ। यता हुँदैन। पास गरिसकेर अप्लाई गरेपछि 2देखि 3, 1देखि 3 महिनाको बिचमा तपाईँको भिजा आएर तपाईँ जापान आउन सक्नुहुन्छ, एकदम इजी छ। सो यही नै हो समग्रमा मैले भनेको कुरा होइन। सबैले बुझ्नुपर्ने कुरा के हो भने जापान र कोरियाको केसमा यदि तपाईँ एसएसडब्ल्यू भिजामा आउन चाहनुहुन्छ भने के छ भने अरू म विस्तृत रूपमा अरू भिडियो पनि बनाउँला होइन। तपाईँलाई अहिले यति थोरै जानकारी मात्रै दिएको हो, भिडियो त लामो भइहाल्यो। सो नेक्स्ट भिडियोमा बनाउँला। Thank you, subscribe गरिदिनुहोस्।